कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। यहाँहरूलाई म पहिलो विवरण प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट हाल परीक्षण गरिरहेका छौँ। PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या हालसम्म 18,964 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 59,627 पुगेको छ। गत 24 घण्टामा थप 2,236वटा परीक्षणहरू भएका छन्। RDT विधिबाट गरिएका परीक्षणहरूमध्ये प्रदेशमा भएका परीक्षणहरूको विवरण प्रदेश नम्बर 1 मा हालसम्म 8,063वटा, प्रदेश नम्बर 2 मा 5,935, बागमती प्रदेशमा 9,316, त्यसैगरी गण्डकी प्रदेशमा 6,514, प्रदेश नम्बर 5 मा 7,221, कर्णाली प्रदेशमा 7,163 र सुदूरपश्चिम प्रदेशमा 15,415वटा गरी कुल 59,627वटा RDT विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको बारेमा जानकारी दिन चाहन्छु। हाल 12,785 जना क्वारेन्टाइनमा रहनुभएको छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 974, प्रदेश नम्बर 2 मा 1,534, बागमती प्रदेशमा 90, गण्डकी प्रदेशमा 292, त्यसैगरी प्रदेश नम्बर 5 मा 5,442, कर्णाली प्रदेशमा 1,679 र सुदूरपश्चिम प्रदेशमा 2,754 जना गरी कुल 12,785 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू हाल 228 जना हुनुहुन्छ। उहाँहरू मध्ये काठमाडौँ उपत्यकामा 1 जना र उपत्यका बाहिर 227 जना रहनुभएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा जम्मा 25 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये 19 जना कन्फर्म केस संक्रमित केस हुनुहुन्छ भने शङ्कास्पद केसहरू 6 जना। त्यसैगरी प्रदेश नम्बर 2 मा जम्मा 80 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये शङ्कास्पद केस 12 र पुष्टि भएका केसहरू 68। त्यसैगरी बागमती प्रदेशमा कुल 25 जना आइसोलेसनमा, जसमध्ये शङ्कास्पद केसहरू 24 र कन्फर्म केस एउटा। त्यसैगरी प्रदेश नम्बर 5 मा कुल 98 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये 28 जना शङ्कास्पद केसहरू छ भने पुष्टि भएका केसहरूको सङ्ख्या 70 छ। यसरी हाल 158 जना पुष्टि भएका र केसहरू आइसोलेसनमा रहनुभएको छ र 70 जना सम्भावित सङ्क्रमितहरू आइसोलेसनमा रहनुभएको छ। जम्मा आइसोलेसनमा रहेको व्यक्ति यसरी 228 जना रहेको छ। कल सेन्टरबाट दिएका सेवाहरूमा हाम्रा गत 24 घण्टामा रिसिभ भएका कलहरू 1197 हो। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, यी कलहरूमा प्राप्त 1197वटा कलहरूको हाम्रा स्वास्थ्यकर्मी साथीहरूले सम्बोधन गर्नुभएको छ। दुईवटा एप्लिकेसन, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै वेब पेज, विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा गरेर आफ्नो स्वास्थ्यको बारेमा स्व मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या हालसम्म 34,931 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 412 जनाले यो फर्महरू भर्नुभएको छ, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ। उहाँहरूमध्ये 3 जना रेड जोनमा पर्नुभएको छ। यो भनेको उहाँहरू सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ। यसरी सम्भावित सङ्क्रमितहरू यो एप्लिकेसनमा दर्ता गराएकाहरूबाट आएको सङ्ख्या हालसम्म 345 रहेको छ र यी व्यक्तिहरूलाई सम्बन्धित महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ लगायतका आवश्यक कामहरू भइरहेका छन्। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज मात्र अघि मात्र कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बारामा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको PCR नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ। आज नयाँ संक्रमितहरूको उपचारको लागि विभिन्न अस्पतालहरू लगिँदैछ। यी 57 जना बाहेक उपचारको क्रममा हालसम्म रहेका व्यक्तिहरू वीरगञ्जमा 27, राजविराजमा 1, विराटनगरमा 19, रूपन्देहीमा 28, भरतपुरमा 1, नेपालगञ्जमा 24 र बर्दियामा 1 गरी हाल 103 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। आज इन्टरनेसनल नर्सिङ डे हो, 12 मे अन्तर्राष्ट्रिय नर्सिङ दिवस। यस वर्षको नारा नेतृत्वको लागि आवाज, विश्व स्वास्थ्यको लागि नर्सिङ सेवा भन्ने नारा छ। यसै वर्ष 2020लाई विश्व स्वास्थ्य सङ्गठनले नर्सिङ तथा मिडवाइफको वर्षको रूपमा घोषणा पनि गरेको छ। हामीले वर्षैभरि यसको महत्त्वका साथ विभिन्न कार्यक्रमहरू र यहाँहरूले दिएको सेवाको उच्च मूल्याङ्कन गरी मनाइरहेका पनि छौँ। आजै फ्लोरेन्स नाइटेङ्गलको 200औं वार्षिक उत्सव पनि हो। यसैले पनि यो वर्षलाई नर्स तथा मिडवाइफको वर्षको रूपमा यो दिनलाई मनाइन्छ। यो परिप्रेक्ष्यमा हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सबै नर्सिङ सेवामा आबद्ध महानुभावज्यूहरू, नर्सिङका सबै कर्मचारी, नर्सिङसँग आबद्ध सबै व्यक्तित्वहरू, यहाँहरूको विज्ञता, यहाँहरूको सेवा, यहाँहरूको लगन, यहाँहरूको स्वास्थ्य क्षेत्रमा यहाँहरूले गरेको योगदानको उच्च कदर गर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हामी सबैलाई शुभकामना दिन चाहन्छौँ। यसै सन्दर्भमा आज हामीले हाम्रो स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुख रोशनी लक्ष्मी तुइतुईलाई यो दिवसको बारेमा प्रकाश पारिदिनु हुन निम्त्याएका छौँ। म उहाँलाई अब माइक ह्यान्डओभर गर्दै बिदा हुन्छु।
धन्यवाद प्रवक्ता डाक्टर विकास देवकोटाज्यू। नमस्कार सबैमा, म रोशनी लक्ष्मी तुइतुई, नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका निर्देशक। सर्वप्रथम आजको दिन 12 मे अन्तर्राष्ट्रिय नर्सिङ दिवस र हाम्रो आधुनिक नर्सिङको जन्मदाता फ्लोरेन्स नाइटिङ्गेलको 200औं जन्मदिवसको उपलक्ष्यमा देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण नर्सिङ दिदीबहिनी तथा दाजुभाइहरू र सम्पूर्ण स्वास्थ्यकर्मीहरूप्रति सबैलाई चाहिँ म नर्सिङ दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। अघि नै हाम्रो प्रवक्ता सरले भनिसक्नु भएको छ, यो वर्ष 2020लाई विश्व स्वास्थ्य सङ्गठनले नर्स र मिडवाइफको वर्षको रूपमा घोषणा गरेको छ। यस वर्षलाई हामी नर्सिङ र मिडवाइफरी क्षेत्रमा चाहिँ ठुलो फड्को मार्ने हाम्रो उद्देश्य थियो, तर यो कोभिड-19 को विषम परिस्थितिले अलिकति हामीलाई त्यसमा ब्रेक लगाएको छ। तर यो ब्रेकलाई चाहिँ हामीले मौकाको रूपमा लिएर विभिन्न कार्यक्रम र विभिन्न प्रक्रियाहरूबाट चाहिँ यसलाई हामीले अगाडि बढ्ने जमर्को गरेको छौँ। यस वर्ष विश्व अन्तर्राष्ट्रिय नर्सिङ दिवसको नारा nurses a voice to lead, nursing the world to health अथवा नेपालीमा नेतृत्वको लागि आवाज, विश्व स्वास्थ्यको लागि नर्सिङ सेवा। यो नारा आफैले नै सबै कुरा बोलेको छ। किन भन्दाखेरि आज हामी व्यक्ति स्वस्थ होइन कि विश्व स्वस्थ गर्नुपर्ने भएको छ। त्यो स्वस्थ पनि रोग लागेपछि उपचार होइन, रोग लाग्नुभन्दा अगाडि नै रोकथाम गर्ने र स्वास्थ्यको प्रवर्धन गर्ने अथवा स्वास्थ्यको चाहिँ अवस्था राम्रो गर्ने हो। त्यसको लागि जुन अहिले कोभिड-19 को लागि नेपाल सरकारले मात्र होइन विश्वले पनि सामाजिक दूरीलाई मेन्टेन गरेको छ। सँगसँगै हाम्रो सरसफाई, जसमा व्यक्तिगत सरसफाई र वातावरणीय सरसफाईबाट चाहिँ यसलाई निर्मूल गर्नुपर्नेछ। त्यस्तै विश्व स्वास्थ्य राम्रो गर्नको लागि नर्सिङ र मिडवाइफरीमा लगानी गर्यो भने यसको आउटपुट कस्ट इफेक्टिभ हुन्छ भनेर 2018 को वर्ल्ड इनोभेटिभ समिट फर हेल्थले पनि डिक्लेयर गरेको छ भने अस्ताना डिक्लेरेसनमा पनि यो आएको छ। आजको सन्दर्भमा हाम्रो फ्लोरेन्स नाइटिङ्गेलको इन्भाइरोमेन्टल थ्योरीलाई म यहाँ जोड दिन चाहेँ। उहाँहरूको जुन 200 वर्षभन्दा अगाडिको थ्योरी आजको दिनमा एकदम राम्रो देखिएको छ, किनकि उहाँले 3वटा इन्भाइरोमेन्टलाई जोड दिएको छ। पहिलो फिजिकल इन्भाइरोमेन्ट, जसमा चाहिँ 8वटा एरियालाई राम्रो गर्यो भने हामीले रोग रोकथाम गर्न सक्छौँ भनेछ। त्यो के के हो भन्दाखेरि एउटा सरसफाइ, व्यक्तिगत र वातावरणीय सरसफाइ। दोस्रो सफा हावासहितको राम्रो भेन्टिलेसन। तेस्रो सफा पानी, झोलिलो खानेकुरा र त्यो शरीरको आवश्यकता अनुसार खाने। तेस्रो चाहिँ चौथो हाम्रो वातावरणीय जुन पोल्युसनहरू हुन्छ त्यसलाई कम गर्ने। त्यस्तै अर्को ड्रेनेज सिस्टम राम्रो गर्ने र त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्यो भने रोग लाग्न नदिने हुन्छ र केही गरी लागिहाल्यो भने त्यसलाई चाहिँ राम्रो गर्न सकिने हुन्छ। भने दोस्रो इन्भाइरोमेन्ट उहाँले साइकोलोजिकल इन्भाइरोमेन्ट गर्नुभएको छ। यसमा चाहिँ मुख्य रूपमा उहाँले कम्युनिकेसन र पोजिटिभ एडभाइसलाई, जुन आजको सन्दर्भमा एकदमै सान्दर्भिक छ, किन भन्दाखेरि हामीले सूचना सम्प्रेषण गर्दाखेरि सही सूचना, आधिकारिक सूचना दिनुपर्छ र त्यो सूचनाले उच्च मनोबल कायम गर्नुपर्नेछ। भने तेस्रो सोसियल इन्भाइरोमेन्ट। सोसियल इन्भाइरोमेन्टमा दुईटा कुरालाई फोकस, एउटा चाहिँ सोसियल डिस्टेन्स जुन आज विश्वभरि लागू भइरहेको छ, भने अर्को चाहिँ बिरामीको डेटा राखेर त्यो बिरामीले अर्को बिरामीलाई खोज्ने, जुन हामी अहिले कन्ट्याक्ट ट्रेसिङ भनेर गरिरहेको छौँ। यो थ्योरी चाहिँ आजको सन्दर्भमा एकदमै महत्त्वपूर्ण छ। मैले फ्लोरेन्स नाइटिङ्गेलले चाहिँ नर्सिङ भनेको के हो भन्ने कुरा उहाँले भन्नुभएको छ, त्यसमा मैले राखेँ। नर्सिङ भनेको के भन्दाखेरि हाम्रो जनसमुदाय र बिरामीलाई बेस्ट पोसिबल कन्डिसनमा राख्ने, जसले गर्दाखेरि नेचर र वातावरण आफैले हिल गर्छ। त्यसकारण चाहिँ अहिले कोभिडको सन्दर्भमा हाम्रो कोभिड सङ्क्रमित र नन सङ्क्रमित बिरामीहरूलाई चाहिँ बेस्ट पोसिबल इन्भाइरोमेन्टमा राखेर त्यहीँबाट केयर गर्नुपर्ने हुन्छ। अर्को पक्ष मैले भन्न चाहे, फ्लोरेन्स नाइटिङ्गेलले चाहिँ हातमा बत्ती लिएर सैनिकहरूको उपचार गर्नुभयो भने आजको दिनमा हाम्रो नर्स दिदीबहिनीहरूले व्यक्तिगत सुरक्षा कवच लगाएर बिरामीहरूको सेवा गरिरहनु भएको छ। र हाम्रो नर्स साथीहरूले अस्पतालभित्र मात्र होइन, समुदायमा, विद्यालयमा, आगमन बिन्दुमा, क्वारेन्टाइनमा, आइसोलेसनमा र घरभित्र पनि सेवा दिइरहनु भएको छ। म आम जनसमुदायमा सही सूचनाको लागि आफ्नो घर वरिपरि रहेको नर्स दिदीबहिनी साथीहरूसँग चाहिँ आवश्यक सल्लाह लिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो नर्स साथीहरूलाई आफ्नो जनसमुदायमा र समाजमा सही सूचना सम्प्रेषण गरिदिनुहोला र हजुरहरूले पनि सही सूचना लिएर आफ्नो पनि मनोबल उच्च राखिदिनु र समुदायको पनि मनोबल उच्च राखिदिनु होला।